हामी गत महिना 2-4 महिना अगाडि बैठक बसेर एउटा हामी समिति निर्माण गरेका थियौँ, जुन चाहिँ हामी धेरै जिल्लाबाट सहभागी थियौँ। त्यही जिल्लाबाट सहभागी भएको एउटा जुन समिति छ, त्यो समितिले आज खेलकुद समिति राष्ट्रिय माझी गोल्डकप हामी पहिलेदेखिको निरन्तर सञ्चालनमा भइरहेको राष्ट्रिय माझी गोल्डकप आज स्टप रहेको अवस्था छ र त्यसलाई फेरि पुनः सञ्चालन गर्नको लागि र त्यसलाई नीतिगत रूपमा अगाडि बढ्नको लागि र कार्यविधि सही तरिकाले एउटा समिति निर्माण गरेर कार्यविधि तय गरेर अगाडि बढ्नको लागि केन्द्रीय माझी उत्थान सङ्घ सामु हामीले एउटा कार्यविधि हस्तान्तरण गरेका छौँ। त्यो कार्यविधि अनुसारले अगाडि बढ्नको लागि उहाँहरूलाई हामीले विशेष गरेर सुझावसहितको यो एउटा पत्र पेस गरेका छौँ।